हेलो, सबैजनालाई नमस्कार। मेरो फेसबुक पेज केबीआरसीमा सबैजनालाई स्वागत गर्न चाहन्छु। हामी चाहिँ अहिले यस जुनचाँदे गाउँपालिका वडा नम्बर 8 पङ्क स्थित यही मिति 2083 साल 1 महिना 13 गते साँझ अविरल आँधी तुफान किनकि असिना पानी र हावाहुरीको कारणले गर्दाखेरि यहाँको बाली नाली अन्नमा क्षति पुगेको छ र पशुजन्य चिजहरूमा पनि क्षति पुर्यायो भन्ने चाहिँ सुन्नमा आएको छ। र यदि यस जुनचाँदे गाउँपालिका वडा नम्बर 8का आदरणीय आमाबुवा दाजुभाइ दिदीबहिनीहरूको कोही कसैको पशु चौपायामा क्षति पुगेको छ भने चाहिँ त्यो टिप्पणी चाहिँ हामीसँग पाउन हुन अनुरोध गर्दछौँ। र बाँकी यहाँको चाहिँ बाली नाली अन्नजन्य चिजहरू चाहिँ छेद विच्छेद अवस्थामा चाहिँ हामीले किन हेर्नै नसक्ने स्थिति बनिरहेको छ। यो पटक चाहिँ हामीले जो 12 गते साँझसम्म जो भित्र हामीले काटेर राख्यौँ त्यो चाहिँ बच्न पुग्यो र त्यसपछि जो जमिनमै छ नकाटेको बाली नाली अनाजन्य चिज चाहिँ गहुँ जौँहरू चाहिँ क्षति एकदम जीर्ण अवस्थामा छ असिना पानीले गर्दाखेरि। हामी किनकि अहिलेको चाहिँ विषम परिस्थिति एकदम वज्रपात हामी सबैलाई परेको छ र जुनचाँदेको समग्र हिसाबले हेर्नु पर्दाखेरि यस जुनचाँदे गाउँपालिका वडा नम्बर 8मा चाहिँ बढी एकदम क्षति भएको हामीले अनुमान गरेका छौँ। र हामी अहिले चाहिँ आफ्नो गाउँ टोल घर घरमा गएर हामीले किनकि बुझिरहेका छौँ विस्तृत विवरणहरू, यहाँ को को के कति क्षति भयो भनेर हामी चाहिँ अनुमान गरिरहेका छौँ। र त्यसको लागि चाहिँ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ पूर्ण प्राथमिकताको साथ राज्यले चाहिँ आपद विपद जोखिम न्यूनीकरण गराउन र त्यसको चाहिँ सहजीकरण गराइदिनको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ छिटोभन्दा छिटो ध्यान आकर्षण गराउनको लागि हाम्रो यो भिडियोलाई जति सक्दो तपाईँले सेयर गरेर राज्यलाई किनकि ध्यान आकर्षण गराउनमा मद्दत पुर्याउनुहुन्छ भन्ने म पूर्ण आशावादी छु। हवस् त, धन्यवाद। बाँकी विवरण आउन बाँकी नै छ।